आजको सवालमा चाहिँ के भने अब शान्तिपूर्ण कार्यक्रम नै हो होइन। हामी चाँदनी चोकमा भेला भयौँ। हाम्रो दुईटा एजेन्डा थियो, एउटा यो धनकुटा जिल्ला र सङ्खुवासभा जिल्ला बिचको सिमाना केमा खोलादेखि मकालु गापा र भोटखोला गापाको सिमाना ठाडोखोलासम्मलाई रेवाङ लोकमार्ग घोषणा कार्यक्रममै थियो। तर यो टिमले घोषणा नगर्ने रहेछ र त्यहाँदेखि माथि चाहिँ गोबा लोकमार्ग पनि घोषणा गर्ने कार्यक्रम थियो। त्यो यो टिमले नगरेर त्यो चाहिँ हाम्रो छुट्टै एउटा सङ्घर्ष समिति भनेपछि सङ्घर्ष समितिबाट पनि छुट्टै एउटा सडक नामाकरण गर्ने एउटा टिम छ, त्यसले घोषणा गर्छ। घोषणा गरेपछि केन्द्रीय समितिमा पुर्याउँछ, पुर्याएपछि उसले अनुमोदन गर्छ अनि जिल्लाले घोषणा गर्छ। त्यो 2-3 दिन पछाडि हामी लगभग यो असोजभित्र हामी घोषणा गरिसक्छौँ। त्यो कार्यक्रम थियो र त्यो पनि अब अलिक बाँकी नै रह्यो होइन। अरू भन्नाले अब भन्न हुने र भन्न नहुने दुईवटा कुरा छ होइन। भन्न हुने कुरा चाहिँ अब शान्तिपूर्ण आन्दोलनको चरणहरूका सबै चरणहरू चाहिँ पुरा गरेर जानुपर्छ भन्ने पक्षमा नै हामी छौँ होइन। त्यो बारेमा चाहिँ छलफल भयो। अनि आन्तरिक कुराहरू चाहिँ हामीले अहिले मिडियाले भन्नु पनि अलिक नहुने छ होइन। त्यो स्ट्राटेजी रणनीतिहरू छ, त्यो रणनीतिको बारेमा चाहिँ पछि एक्सन हुन्छ, एक्सन पछि मात्रै त्यो रियाक्सन आफैले त्यो एक्सनले नै त्यो कार्यले नै आफैले बताउँदै जान्छ।
अब के के गर्नुहुन्छ?
अब यो पिसफुल मुभमेन्ट हो अहिलेको। पिसफुल मुभमेन्ट भनेको नन भाइलेन्सै हो हाम्रो होइन, भाइलेन्स नगर्ने नै हो। तर भाइलेन्स, पिसफुल मुभमेन्ट र नन भाइलेन्सको सबै स्ट्राटेजीहरू चाहिँ के भने प्रयोग गरिसकिएको छैन। जस्तै अब जस्तै भनेपछि नन एसिस्टेन्ट होइन, असहयोग आन्दोलन, नो ट्याक्स आन्दोलनहरू, त्यस पछाडि अब त्यस नो ट्याक्स आन्दोलनहरू होइन, अनि त्यो के भनौँ न अनसनहरू, त्यस पछाडि अब चक्काजाम बन्द हडतालहरू, अनिश्चितकालीन बन्द हडतालहरू चाहिँ 1-2 दिन भए पनि धेरै दिनसम्म चाहिँ भएको छैन। अब हुने चाहिँ त्यो हुने हो।
हुन्छ।
अब के हुन्छ भने त्यसो हुँदाखेरि यो राज्य सत्ताले यो भूमिको सभ्यताले स्वीकार गरेन र हामीले कोशी खारेज, कोशीसँग किराँत जोडिदिएको भए पनि हुने हो यहाँ, त्यो पनि गरेनन् होइन, कोशी मात्रै भने। तर अब कोशीसँग किराँत पनि जोड्दैन भने अब किराँत प्रदेशको लागि मात्र, नामको लागि मात्र लडाइँ हुँदैन। अब हामीले किराँत प्रान्तीय राज्य सरकार घोषणा गर्छौँ, समानान्तर सरकार घोषणा गर्छौँ। समानान्तर घोषणा गरिसकेपछि किराँत राज्य परिषद, किराँत स्टेट काउन्सिल पनि बनाउँछौँ। अनि बनाएपछि किराँत केबी भनेको किराँत भलिन्टियर पनि बनाउँछौँ। बनाएपछि समानान्तर सरकार पनि चलाएर जान सक्ने सम्भावना चाहिँ मङ्सिर 2 गतेदेखि उठ्दछ।
अब यो खासमा अहिले हाम्रो यो 14 जिल्लाभरिमा प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन अभियानलाई चाहिँ अझ सशक्त र सुदृढ बनाउँदै कोशी नाम खारेजीको आन्दोलनलाई सशक्त बनाउने सन्दर्भमा यो साङ्गठनिक सुदृढीकरण, प्रशिक्षणात्मक कार्यक्रम, छलफल, अन्तर्क्रिया जस्ता विषयहरूलाई लिएर हामी हिँडेका छौँ र यसको संयोजन चाहिँ गर्ने जिम्मेवारी चाहिँ संयुक्त सङ्घर्ष समितिले मलाई दिएको छ। र म चाहिँ गएको इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा आफू स्वतन्त्र साझा उम्मेद्वार भएको हैसियतले पनि यो जिम्मेवारी मैले पाएको हुँ र त्यही सन्दर्भमा आज 14वटा जिल्लामध्येमा आधी जिल्ला सकियो, 7वटा यो सङ्खुवासभासँग सिद्धियो।
अहिले यो हजुरहरूको आन्दोलन चाहिँ खास कस्तो खालको आन्दोलन हो?
यो अब हाम्रो आन्दोलन चाहिँ सशक्त र निर्णायक आन्दोलनतर्फ जाने भन्ने हो। हामीले पहिलो चरणमा जब 79 साल फागुन 17 गतेका दिन प्रदेश को नाम कोशी भनेर राख्यो, त्यसमा चाहिँ हामीले गएको चुनावसम्ममा हामीले एक तहसम्म आन्दोलन गऱ्यौँ र त्यस आन्दोलनबाट धेरै उपलब्धिहरू पनि हासिल भएको छ होइन। हामीले सम्मानजनक मत पनि त्यो आन्दोलनकै राबताबाट प्राप्त गरेका हौँ, जो चाहिँ 11,000 11,500 भन्दा अधिक हामीले पाएका छौँ। तथापि हामीले दुई तिनवटा प्रदेश सरकारसँग वार्ताहरू भए तापनि अहिले त्यो हुन सकेको छैन। पहिलो कुरा त हाम्रै आन्दोलनको कारणले प्रदेश सरकारले स्थायित्व प्राप्त गर्न सकेको छैन। खासै त्यस्तो ठुलो म्यान्डेट प्राप्त सरकार पनि छैन। तर अबको आन्दोलन चाहिँ हामी यसरी गर्छौँ कि जुन चाहिँ त्यो निर्णायक तहमा पुग्छ र प्रदेशको नाम कोशी खारेज गरेर पुनर्नामाङ्कनतर्फ हामी बढ्छौँ। र हाम्रो अहिले आन्दोलन छ, शान्तिपूर्ण ढङ्गले गरेका छौँ र सरकारले यो थाहा पाउनुपर्छ कि अब पनि हामीले सहमतिमा पुग्न सकिएन भने यसले कडा स्वरूप लिन सक्छ र त्यो आन्दोलन चाहिँ एउटा विद्रोहको स्वरूपमा परिवर्तन हुन्छ भन्ने चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो।
तपाईँहरू मङ्सिर 2 देखि विशेष खालको आन्दोलनमा होमिने भनेर तयारी गर्दै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। कस्तो खालको हुन्छ अब त्यो आन्दोलन?
मैले अघि भने निर्णायक आन्दोलन गर्छौँ। त्यसमा अहिलेसम्म हामीले शान्तिपूर्ण गरिरहेका छौँ, अझै पनि हामी शान्तिपूर्ण ढङ्गले गर्छौँ, तर अलिक वैज्ञानिक ढङ्गले। र त्यसमा चाहिँ अब के हुन्छ कस्तो हुन्छ भन्ने त्यो आन्दोलनको मोडलको बारेमा बृहत रूपमा हामीले छलफल गरिराखेका छौँ। अहिले छलफलकै क्रममा छौँ, शीर्ष तहमा बसे के अरे नेतृत्वहरू बसेर, र त्यो चाहिँ अब बिस्तारै मात्रै हामी बाहिर ल्याउँछौँ।
यो प्रदेश नम्बर 1 को पुनः नामाङ्कन किन गर्नुपर्ने देखिएको हो तपाईँहरूको नजरमा?
अब कम्तीमा पनि यहाँको प्रदेश नम्बर 1 मा बसोबास गर्ने आदिवासीहरूको पहिचानमा आधारित यहाँको भाषा, धर्म, संस्कृति, इतिहास र सभ्यतालाई सम्बोधन गरेर आउनु पर्थ्यो। तर कोशी भनेको त्यो त्यस्तो नाम हो जसले यहाँको आदिवासीहरू, यहाँको मूलवासीहरू, यहाँको चाहिँ थाथलो भएका नागरिकहरूको चाहिँ एउटा इतिहास, धर्म र संस्कृतिलाई नामेट गर्ने र अस्तित्वलाई नामेट गर्ने र पहिचानलाई सम्बोधन नगरेको हुनाले कम्तीमा पनि त्यो सम्बोधन हुनुपर्छ र त्यस किसिमको नामाङ्कन हुनुपर्छ भन्ने हाम्रो कुरा हो। र हाम्रो आन्दोलन भनेको सभ्यता र इतिहासको आन्दोलन, पहिचानको आन्दोलन, अस्तित्वको आन्दोलन हो। यो हामीले त्यस्तो कुनै एउटा यो छुट्टै राज्य हुनुपर्छ भन्ने पनि होइन। कम्तीमा पनि एउटा सह अस्तित्वको सिद्धान्तको आधारमा हामी यो क्षेत्रमा बसोबास गर्ने आम नागरिकहरूले अपनत्व ग्रहण गर्न सक्ने नाम हुनुपर्छ भन्ने नै हो।
यो कोशी 1 नम्बर प्रदेशको पुनः नामाङ्कनको विषयलाई लिएर भएको आन्दोलनबाट ज्यानको आहुति समेत भइसकेको अवस्था छ। यस्ता खालका आन्दोलनहरू जुन शान्तिपूर्ण आन्दोलन भइराख्दाखेरि अब झनै आन्दोलन बढेर जाने तपाईँले जुन सङ्केत दिनुभएको छ, यो चाहिँ खास के कारणले यस्तो भइरहेछ? किन यो विषयमा पुनः सरकारले बुझ्दैन? किन सरकार यो विषयमा छलफल समेत गर्न किन तयार छैन जस्तो लाग्छ तपाईँलाई?
पहिचानको आन्दोलनमा हामीले चाहिँ प्रत्यक्ष देखिएको यसपटकको गएको चाहिँ चैत 5 गतेको आन्दोलनबाट जसले शहादत प्राप्त गरे तिनी एउटा उदाहरण मात्र हुन्। यसभन्दा अगाडि हाम्रो आफ्नो भाषा, धर्म, संस्कृति बचाउनको निमित्त होइन, अब यो एकल जातीय साम्प्रदायिक राज्य सत्ताधारीहरूले पनि थुप्रै थुप्रै आदिवासीको ज्यान गइदिएको छ। त्यसले गर्दाखेरि यो जहिले पनि राज्य सत्ता अहिले मात्रै होइन, आजभन्दा 250 वर्ष अघिदेखि जतिखेर चाहिँ गोर्खा राज्यको विस्तार भयो, त्यो विस्तार हुँदै आउने क्रममा हाम्रो भाषा, धर्म, संस्कृति, सभ्यता, रीतिरिवाजहरूमा चाहिँ व्यापक रूपमा चाहिँ यिनीहरूले अतिक्रमण गर्ने होइन, चाहिँ कोलोनाइज गर्ने क्रम बढेको छ। अब जस्तो हामीले हाम्रो दसैँ चाड होइन, हाम्रो यो पुर्खाको सभ्यता, हाम्रो पुर्खाको संस्कृति होइन भन्ने क्रममा धनकुटामा दुईजना रामयाङ र रिदामा मारिए नि त, उनीहरूको के कमजोरी थियो त? थिएन नि त। यसरी ठाउँहरूको नाम परिवर्तन गर्ने अनि पुर्खौली एउटा भाषिक आधारमा, एउटा सांस्कृतिक आधारमा राखिएको स्थलहरूको नाम परिवर्तन गर्ने, जस्तै मुकुमुङलाई पाथिभरा बनाउने होइन, त्यस्तै अब तिम्बुङ पखरीले चाहिँ नि पूर्वको गोसाइकुण्ड भन्ने, यस्ता धेरै कुराहरू छन् जसले चाहिँ नि हाम्रो संस्कृति, सभ्यता र पहिचानमाथि अतिक्रमण भएको छ। र यो जबसम्म रोकिँदैन तबसम्म हामी पनि रोकिँदैनौँ। यसले चाहिँ नि बृहत ठुलो रूप लिन सक्ने सङ्केतहरू देखिँदैछ र त्यो त्यसको जिम्मेवारी यदि त्यसो भयो भने त्यसको जिम्मेवारी चाहिँ राज्य सरकारले लिनुपर्ने हुन्छ।
अन्त्यमा तपाईँ उपनिर्वाचनमा पराजय बेहोर्नुभयो र निकै मत पनि प्राप्त गर्नुभयो। त्यो अवस्थालाई हेर्दाखेरि पहिचानवादीको मुद्दा पनि लिएर अगाडि बढ्नु भएको हुनाले मत धेरै आएको भन्ने आकलन छ। त्यो चुनावलाई सम्झिँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ? थोरै अनुभव सेयर गरिदिनुहोस् न।
पहिलो कुरो हामीले एउटा स्वतन्त्र साझा उम्मेद्वारको हैसियतले 10 दिन प्रचार गरियो, 10 दिन भोट मागियो। अब हामी कस्तोसँग लड्यौँ भन्दाखेरि 70-75 वर्ष अघिदेखि स्थापित भएका, पटक पटक राज्य सत्तामा पुगेका पार्टीहरूसँग हामीले जुझ्नु पर्यो। त्यसो हुँदा हुँदै पनि 11,457 मत जुन आएको छ त्यो चाहिँ अत्यन्तै सम्मानजनक र यसले चाहिँ मुलुकको पहिचानवादीहरू चाहिँ तेस्रो शक्तिको रूपमा चाहिँ इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनले देखाएको छ र यसमा एकदमै उत्साहजनक छ। र यही कारणले नै अहिले संविधान संशोधनको कुराहरू पनि आएको छ र समानुपातिक निर्वाचन प्रणालीलाई अहिले पूर्ण रूपमा कटौती गर्ने चाहिँ प्रदेशमा र सङ्घीय प्रतिनिधि सभामा चाहिँ 40लाई घटाएर 20% पुर्याउने जो षड्यन्त्र भइरहेको छ, यो सबै अहिलेको यो इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनको उपलब्धिको चाहिँ असर हो। त्यसो हुनाले इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा मात्रै 11,000 12,000 हो नि त। अब एकमा कति होला, पाँचथरमा कति होला, ताप्लेजुङमा कति होला है, तेह्रथुममा, मास किराँतमा कति होला। यसो भए त थुप्रै थुप्रै चाहिँ आदिवासीहरू, यहाँको चाहिँ मूलवासीहरू, यहाँको भूमिपुत्रहरू चाहिँ त्यो नीति निर्माण तहमा पुग्ने भए। यसो भएपछि त्यो सबै हिजोको हाम्रो विरासत, हिजोको हाम्रो चाहिँ त्यो एउटा एकल वर्चस्व चाहिँ समाप्त अब यिनीहरूले गर्दैछन् है भन्ने कुराको आकलनबाट चाहिँ यो काम भइराखेको छ। त्यसो हुनाले यसको पनि विरुद्धमा हामी लागिराखेका छौँ र देश लुट्ने जुन एउटा सिस्टम अहिले ल्याएको छ, देश लुटिराखेको छ र संसारमै नभएको लोकतन्त्रको अभ्यास देशका दुईटा ठुला पार्टीहरूको समीकरणबाट अहिले जुन एउटा सत्ता बनेको छ त्यो पनि एकदमै खेदजनक छ। त्यो पूर्ण रूपमा आदिवासी जनजातिहरूको विरुद्धमा, महिलाहरूको विरुद्धमा, मुस्लिम दलितहरूको विरुद्धमा छ र उनीहरूको चाहिँ त्यो एउटा भ्रष्टाचारलाई अरू बढी संरक्षण गर्ने र देश लुट्ने हैसियतबाट नै यिनीहरू अगाडि बढेका छन्।
आम सङ्खुवासभा आइपुग्नु भएको छ। आम सङ्खुवासभावासीलाई जुन पहिचानको पक्षधरहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
आदरणीय सङ्खुवासभावासी दाजुभाइ दिदीबहिनीहरू, यो मास किराँत लिम्बुवान, पल्लो किराँत लिम्बुवान, मास किराँत अन्तर्गत धेरै ठाउँहरू यो सङ्खुवासभा जिल्ला पर्छ। त्यसो हुनाले अबको आफ्नो हक अधिकार प्राप्त गर्नको निमित्त आफ्नो सभ्यता, इतिहास र संस्कृतिको चाहिँ सुरक्षा संरक्षण गर्नको निमित्त पहिचान र अस्तित्वलाई चाहिँ नामेट गर्नबाट बचाउनको निमित्त तपाईँहरूले चाहिँ अबको दिनमा हुने पहिचानको मुद्दा, सभ्यताको मुद्दा, पुर्खाको सब इतिहासको मुद्दालाई अरू बढी सबल बनाउनको निमित्त तपाईँहरू अब मङ्सिर 2 गतेदेखि उता हुने निर्णय लडाइँमा तपाईँहरू सहभागी बन्नुपर्छ र हाम्रो जित निश्चित छ, हाम्रो माग सत्य छ, न्यायमूलक छ। त्यसो हुनाले तपाईँहरू अबदेखि उता जुन किसिमले चाहिँ लोलोपोतो गरेर तपाईँले चाहिँ अब विभिन्न किसिमका लोभ प्रलोभनहरू देखाएर भोट मागेर माथि गएका छन् र तिनीहरूले चाहिँ देशलाई लुटेका छन्, ब्रह्मलुट गरेका छन्। अबदेखि उता तपाईँले त्यस्ता प्रतिनिधिहरू नपठाउनुहोस्। पहिचानको मुद्दा उठाएर चाहिँ आदिवासी, यहाँको मूलवासी, यहाँको भूमिपुत्रहरूको तपाईँ सबै हामीको अधिकार प्राप्ति गर्नको निमित्त तपाईँ अगाडि बढ्न अनुरोध गर्न चाहन्छु।